भाइ राजलाई परमेश्वरले धेरै आशिष दिउन्। अनि आज जुममा उपस्थित भएका सम्पूर्ण हाम्रा सन्तगण भाइ बहिनीलाई ताजा जय मसीह। र म सिधै परमेश्वरको वचनतिर गइराखेको छु। मत्ती रचित सुसमाचार 13 अध्यायको म 31 र 32 पढ्दैछु है। मत्ती रचित सुसमाचार 13 अध्यायको 31 र 32। उहाँले यसो भन्दै तिनीहरूका सामु अर्को उखान राखिदिनु भयो, स्वर्गको राज्य एउटा रायोको एउटा दाना जस्तो हो, जो एउटा मानिसले लिएर आफ्नो बारीमा रोप्यो, जो सब बिउहरूमा सानो हुन्छ, तर जब बढ्छ तब त्यो सागपातहरूभन्दा ठुलो हुन्छ र रुख नै भइहाल्छ र आकाशका चराचुरुङ्गीहरू आएर त्यसका हाँगामा बास बस्छन्। र बढी मात्रामा म त्यो 32 पदको बीचको लाइनमाथि अलिक म ध्यान दिन चाहन्छु। प्रभु येशू ख्रीष्टले जब यो उखान भन्नुभयो त्यति बेला उहाँले तीनवटा शब्दमाथि बढी ध्यान दिनुभयो। तर जब बढ्छ, तर जब बढ्छ, तर जब बढ्छ भनेर उहाँले त्यसमाथि बढी ध्यान दिनुभयो। आज मैले यहाँहरूसित वचन बाँड्दै गर्दा एउटा टपिक त चाहियो। अब बजार हिँड्ने बेलामा टोपी लगाएको जस्तो वचन बोल्ने बेलामा शीर्षक त चाहियो। बाइकले भटटटटटट गरेर बजार जानुभन्दा अगाडि हेलमेट लगाएको जस्तो वचनको लागि टपिक चाहियो। त यो टपिक के राख्ने भन्दाखेरि यो वचनको आधारमा, तर जब बढ्छ आधारमा कसरी बढ्ने भन्ने टपिकमाथि म आज तपाईँहरूसित बाँडचुँड गर्दैछु। सबैले आफ्नो हातहरू उचालेर तीनपल्ट भन्नुहोस् न, कसरी बढ्ने, कसरी बढ्ने, कसरी बढ्ने। त अब यो परमेश्वरले पनि तपाईँ र मलाई परमेश्वरको अनन्तको राज्यमा पृथ्वीमा हुँदै नै छुनुभयो। परमेश्वरलाई धन्यवाद होस्। अनि पृथ्वीमा हुँदा नै उहाँले हामीलाई रोज्नुभयो, उहाँले हामीलाई छान्नुभयो, उहाँले हामीलाई प्रेम गर्नुभयो अनि उहाँको जीवन नै खन्याउनु भयो हाम्रो जीवनमा। त्यसले गर्दाखेरि परमेश्वरले पृथ्वीमा हामी सास फेरुन्जेल, पृथ्वीमा हामी बाँचुन्जेल परमेश्वरले हाम्रो जीवनमा चारवटा कुराको आशा गर्नुभएको छ। आज हामी बढ्नुपर्ने चाहिँ चारवटा कुराहरूमा छ। अनि उहाँले कसरी बढ्ने भनेर उखान भन्नु हुँदाखेरि चाहिँ उहाँले एउटा किसानसँग तुलना गर्नुभयो। किसानले बारीमा गएको नक्सा देखाउनु भयो। बारीमा गएर रमिता हेरेको छैन, फेरि रोपेको नक्साको बारेमा भन्नुभयो, रोपेको बिउको बारेमा भन्नुभयो। बिउ फेरि मरेको मरेकै भयो भन्नु भएन, टुसाको कुरा गर्नुभयो। टुसाको बिउलाई कुखुरा कौडे पोथीले खाइदियो भनेको छैन, उम्रियो भनेको छ, बढ्यो भनेको छ, त्यसपछि रुख पो भयो भनेको छ। अब रुख भयो भन्नुको अर्थ हाँगा पलायो, हाँगा पलाएको अर्थ पात निस्क्यो, पात निस्केको अर्थ फुल ढकमक्क फुल्यो। अनि ढकमक्क फुल फुलेपछि त न फल न बाबा भन्दा पनि फलहरू लटरम्म फल्छै फल्छ। यस कारणले परमेश्वरको चासो चाहिँ बिउमा मात्रै होइन रहेछ। परमेश्वरको चासो चाहिँ त्यही बिउलाई चाहिँ 30 गुणा, 60 गुणा, 100 गुणा फल बनाउने चासो पो रहेछ परमेश्वरको। त्यसले गर्दा परमेश्वरको नक्सा चाहिँ के हो त हामीलाई आजको हाम्रो सङ्गतिमा भन्दा कसरी बढ्ने भन्दा बिउदेखि रुख नहुन्जेलसम्म म तिमीहरूमाथि निगरानी गर्नेछु परमेश्वरले भन्नुहुन्छ। बिउदेखि जबसम्म रुख हुँदैनौ, जबसम्म हाँगा पलाउँदैनौ, जबसम्म पात निस्किँदैन, जबसम्म फुल फुल्दैन, जबसम्म फल फल्दैन, अनि फल पनि गाउँ गाउँमा पुगेर मानिसको जबसम्म पेट भर्दैन तबसम्म चाहिँ म तिमीहरूमाथि निगरानी राख्नेछु। परमेश्वरको चासो चाहिँ बिउ मात्रै होइन रहेछ। परमेश्वरको चासो चाहिँ भोकका मानिसहरूले खाना खानु पाउनु पर्छ।
त्यही बिउबाट भन्ने। अब परमेश्वर आत्मा भएको कारणले उहाँको सन्तगणलाई, उहाँमाथि विश्वास गर्नेहरूलाई पनि आत्मामा बढेको मन पराउनुहुन्छ अरे हौ। उहाँले पनि आत्मामा बढेको मन पराउनुहुन्छ अरे। त आत्मामा बढ्नु पर्दाखेरि उहाँले चारवटा कुरामा बढ्नु भन्नुहुन्छ। आज साँझमा वचन सुन्दै गर्नुहुने प्रियहरूलाई परमेश्वरले एउटा हत्केला देखाउनुहुन्छ अनि औँला भाँच्नुहुन्छ एउटा। त्यसरी चारवटा औँलालाई चाहिँ माथि खडा गरेर ईश्वरीय स्वभावमा बढ्नु। नम्बर 2 ईश्वरीय शक्तिमा बढ्नु। नम्बर 3 ईश्वरीय सङ्गतिमा बढ्नु। नम्बर 4 ईश्वरीय सुसमाचारमा बढ्नु भन्नुहुन्छ। अब यो चारवटा कुरामा बढ्नको लागि एकैछिनमा बढ्ने त कुरा आउँदैन। जसरी एउटा बिउ रोप्दा रोप्दै उम्रिँदैन, त्यसरी नै एउटा विश्वासी पनि त्यति छिटो हलक्कै त बढ्दैन, त्यति छिटो हलक्कै त बढ्दैन, समय लाग्छ, समय लाग्छ। कोही कोहीलाई त जिन्दगी नै लाग्दो रहेछ नि त। त त्यसो हुँदाखेरि आज बेलुकी यो साँझमा परमेश्वरको इच्छा चाहिँ के रहेछ भन्दा एक एक विश्वासी चाहिँ परमेश्वरकै स्वभावमा बढोस् अरे हौ। परमेश्वरकै स्वरूपमा, परमेश्वरकै स्वभावमा, परमेश्वरकै गुणमा बढेको परमेश्वरले चाहना गर्नुहुन्छ अरे। हामीले ग्रहण गरेपछि अनि हामीले बप्तिस्मा लिने चाहना गरेपछि पास्टर बाउले हामीलाई खोलामा लगेर पिता, पुत्र, पवित्र आत्माको नाउँमा म तिमीलाई चुर्लुम्मै डुबाउँछु भनेर हामी नाकमा पानी पसेकोले होला स्या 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 गर्दै बाहिर निस्किन्छौँ नि, त्यति मात्रै चाहिँ काफी होइन अरे। पानीको बप्तिस्मा लिनु मात्रै चाहिँ काफी होइन अरे। एउटा बाइबल किन्दैमा भयङ्कर हुँदैन अरे। एउटा ख्रिस्टिय भजन 100 रुपियाँमा किन्दैमा भयङ्कर हुँदैन अरे। चुच्चो न चुच्चो चर्च देख्दैमा भयङ्कर हुँदैन अरे। परमेश्वरको स्वभावमा बढ्नुपर्छ अरे भन्छ। अब आज साँझमा बाइबल खोल्नु भ्याउँदैन, त्यो कहाँ लेखेको छ भनेर तपाईँले मलाई सोध्नुभन्दा अगाडि नै मै बताउँछु। त्यो दोस्रो पत्रसको किताब 1 अध्यायको 4 पदमा लेखेको छ। त्यो दोस्रो पत्रसको 1 अध्यायको 4 पदमा ईश्वरीय स्वभाव भन्ने शब्द आएको छ त्यहाँ। अब परमेश्वरले तपाईँ र मलाई रोज्नुको पछाडिपट्टि तपाईँलाई मलाई परमेश्वरले उहाँ जस्तै बनाउने इच्छा गर्नुभएको रहेछ। त उहाँ जस्तै बनाउने इच्छा गर्नुभएकै कारणले परमेश्वर चाहिँ हाम्रो हृदयभित्र येशू नाउँ गरेर आइसक्नु भएको छ। पहिलो कोरिन्थी 3:16 को आधारमा तपाईँ र म परमेश्वरको मन्दिर हो। मन्दिरमा परमेश्वर त बस्छ, मन्दिरमा त परमेश्वर बस्नुहुन्छ नि, अनि अरू होइन। तपाईँ र मेरो जीवन आफै मन्दिर हो। परमेश्वरलाई धन्यवाद हो। तपाईँ र मेरो जीवन आफै परमेश्वरको मन्दिर भएको कारणले यो मन्दिरमा परमेश्वर बास गर्नुभएको छ। परमेश्वरलाई हामी धन्यवाद भन्दछौँ। अनि यो मन्दिरमा उहाँ आफै आउनुभएको कारणले उहाँले चाहना गर्नुभएको छ हामी चाहिँ उहाँ जस्तै बन्न सकौँ भन्ने परमेश्वरको ठुलो चाहना छ। अब परमेश्वरको स्वभाव हामीमा सृजना होस् भनेर परमेश्वरले चाहना गर्नुभएको कारणले मैले भनिहालेँ पद दोस्रो पत्रस 1 अध्यायको 4 पदको आधारमा उहाँको स्वभाव चाहिँ हामीमा सृजना होस् अरे। अब उहाँको स्वभाव सृजना भएको मान्छे कुनै नमुनाको छ त भनेर बाइबलमा खोज्दै लाँदाखेरि त मैले उता लुका रचित सुसमाचार 10 अध्यायको 39 देखि तल 42 सम्म पढ्दाखेरि एउटा घर भेटे। बेथानी भन्ने ठाउँमा एउटा घर रहेछ। प्रभु येशू ख्रीष्ट पनि त्यो ठाउँमा भिजिटमा जानु हुँदो रहेछ। अनि त्यो घरमा 4 जना होइन रहेछ, त्यो घरमा 2 जना होइन रहेछ, त्यो घरमा 3 जना बस्दो रहेछ। एउटाको नाम चाहिँ लाजरस रहेछ, अर्कोको नाम चाहिँ मार्था रहेछ, अर्कोको नाम चाहिँ मरियम रहेछ। अब एउटै घरमा लाजरस, मार्था, मरियम दिदीभाइहरू बस्नु हुँदो रहेछ। तर लाजरस चाहिँ बप्तिस्मा लिइसकेर पनि उसले बप्तिस्माको अर्थ बुझेन रहेछ। मार्थाले बप्तिस्मा लिइसकेर पनि आधी उधी मात्रै बढेछ, मरियम जस्तो बढेन रहेछ। लाजरस चाहिँ बप्तिस्मा लिइसकेर पनि उसलाई झोक मात्रै चलिबस्दो रहेछ, रिस मात्रै उठिबस्दो रहेछ। किनभनेदेखि ऊ परमेश्वरको स्वभावमा बदलिनुपर्छ भनेर अत्तो पत्तो छैन रहेछ उसलाई, लाजरसलाई अत्तो पत्तो। उसको ढोका ट्याममा थुनेर जहिले तहिले बाहिर मात्रै जाँदो रहेछ। मरियम चाहिँ यता आराधनाको कोठामा आउँदैन रहेछ। उसलाई चाहिँ खालि चासो चाहिँ मोमो बनाउनु, फुलौरो बनाउनु, प्याजी भुट्नु अनि सुँगुरको मासु भुट्नुमा धुन लाग्दो रहेछ। उसको खानु पिउनुमा नै उसको चाहिँ सारा जिन्दगी गएको रहेछ। अनि यस कारणले प्रभु येशूले यसो भन्दो रहेछ मरियमलाई, मरियम मरियम, तिमीले जुन भाग छानेको छौ नि त्यो चाहिँ तिमीबाट कहिले खोसिने छैन, किनभने तिमीले उत्तम भाग छानेको छौ ल, असल होइन है, अझ असल होइन है, उत्तम भनेको चाहिँ सबैभन्दा बेस्ट हो नि त इङ्ग्लिसमा। यसकारणले मरियमलाई चाहिँ परमेश्वरले किन सिफारिस गर्नुभयो भन्दा मरियमले चाहिँ परमेश्वरको स्वभाव नै पिएको रहेछ हौ। घट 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 पानी पिएको जस्तै मरियमले त, मार्थाले चाहिँ तलको पानी पियो होला, लाजरसले चाहिँ बाहिरको कता कताको पानी पियो होला, तर मरियमले त तेस्रो स्वर्गबाट आएको धरङ रङ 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 पानी पो आत्मामा पिएछ हौ। यसकारण आज वचन सुन्दै गर्नुहुनेलाई परमेश्वरले भन्नुहुन्छ, तिमी पनि मरियम जस्तै हुन चाहन्छौ? चाहन्छु भन्नुहुन्छ भने परमेश्वरले भन्छ, लु म नदी जस्तै बगेर आएको छु, तिम्रो जीवनमा म बग्न चाहन्छु। परमेश्वरले भन्न चाहनुहुन्छ। परमेश्वरलाई पिउने मान्छे परमेश्वर जस्तै हुन्छ। नरकलाई पिउने मान्छेलाई रिस मात्रै उठिबस्छ, नरकलाई पिउने मान्छेलाई निराशा मात्रै लाग्छ, नरकलाई पिउने मान्छेलाई डर मात्रै लागिबस्छ, नरकलाई पिउने मान्छेलाई हतोत्साह मात्रै आउँछ। तर स्वर्ग पिउनेलाई चाहिँ प्रेम, आनन्द, शान्ति, धीरज, दया, भलाइ, विश्वासघात, नम्रता, संयम, ओहो धरङ रङ धरङ रङ धरङ रङ पिउँदो रहेछ नि त हौ। यसका 9वटा कुरा पिउनु पाउँदो रहेछ परमेश्वरको उपस्थितिमा समय बिताउनेले। यसकारण परमेश्वरले भन्नुहुन्छ, म चाहिँ अब तिमीलाई चाहिँ मरियम जस्तै बनाउन चाहन्छु, किनभने तिमीले मलाई पिउन खोज्यौ। मुडुली मृगले खोलाको पानीको तिर्सना गरे जस्तै तिमी त मेरो मात्रै खोजी गरिबस्छौ। त्यसो भए म तिम्रो तिर्खा मेटिदिन्छु। भजन सङ्ग्रह 42:1 को आधारमा अनि भजन सङ्ग्रह 63:1 र 2 को आधारमा तिम्रो तिर्खा देखे कि मैले मरियमले जस्तै तिर्खायो कि, त्यसले गर्दा तिम्रो म तिर्खा मेटिदिन्छु। ओहा, परमेश्वरले यस्तो तिर्खा मेट्नुहुने परमेश्वरलाई किन ताली बजाएर धन्यवाद नभन्ने त? किन ताली बजाएर धन्यवाद नभन्ने? अनि मरियम चाहिँ कसरी यीशु जस्तो भयो भनेर यूहन्ना 12 अध्यायको 3 पद खोल्नु हुँदैन, भ्याउँदैन आज। त्यहाँ एउटा कोठामा बस्दो रहेछ मरियम चाहिँ 12 अध्यायको 3 पदमा यूहन्ना भन्ने एउटा किताब छ बाइबलमा। त्यहाँ उसको एउटा सिसी रहेछ। त्यो सिसीमा उनको भौतिक श्रीमान भोलिको दिनको बेहुला दुलहाको निम्ति सिसीमा उसले टप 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 गरेर त्यो जटामसीको अत्तर हतपत किन्न भ्याउँदैन, अलिअलि अलिअलि गर्दै आफ्नो दुलहाको लागि राखेको रहेछ। त्यो जटामसीको अत्तर, सेन्ट क्या सेन्ट, सुगन्ध ल्याउने सेन्ट चाहिँ जम्मा गरेर भौतिक श्रीमानको लागि राखेको सेन्ट। खुसीको कुरा चाहिँ के हो भने भौतिक श्रीमान आउनुभन्दा अलिक अगाडि स्वर्गीय परमेश्वर चाहिँ उसको जीवनमा आउनुभयो। अनि प्रभु येशू ख्रीष्टलाई भेट्नु बित्तिकै के दिउँ के दिउँ भयो मरियमलाई। त्यही सिसीमा राखेको जटामसीको अत्तर चाहिँ शिरमा होइन है, येशूको पाउमा नै घोप्टाएको छ। अनि बाइबलमा लेख्छ त्यहाँ 12 अध्यायको 3 पदमा, कोठा मग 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 बास्नाले भरियो लेखेको छ। जसले येशूलाई पाउँछ उसको जीवन चाहिँ मग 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 बास्ना आउँछ। परमेश्वरले भनेको सुगन्ध त त्यही रहेछ, परमेश्वरले भनेको स्वभाव त त्यही रहेछ। ओहो, कसरी बढ्ने भन्दा सुगन्धित भएर बढ्ने अरे हो। कसरी बढ्ने भन्दा स्वादिलो जीवन जिउने अरे हो। कसरी बढ्ने भन्दा अत्यन्तै आत्मामा सुन्दर हुने अरे। परमेश्वरको स्वभावमा बढ्दाखेरि त सुन्दर पनि हुँदो रहेछ, अनि स्वादिलो पनि हुँदो रहेछ, र साथसाथै सुगन्धित पनि हुँदो रहेछ। कस्तुरी बिन्दा जसरी सुगन्धित हुन्छ यसरी नै परमेश्वरलाई पाउने मान्छे त सुगन्धित हुँदो रहेछ। सारा संसारलाई थाहा हुने गरी सुगन्ध बढ्छ अरे हो परमेश्वरमा बढ्ने मान्छे, स्वभावमा बढ्ने मान्छे। ओके, पोइन्ट नम्बर 2 मा जाँदैछु म। स्वभावमा मात्रै बढेर हुँदैन अरे, यीशु जस्तो मात्रै भएर हुँदैन अरे, मरियम जस्तो मात्रै भएर हुँदैन अरे, शक्ति पनि पाउनुपर्छ अरे, शक्तिमा पनि बढ्नुपर्छ। पोइन्ट नम्बर 2 मा शक्तिमा बढ्नु भनेर लुका 24 अध्यायको 49 भन्दो रहेछ नेपालमा, भारतमा 49 भन्छ, 49, 24 को 24 को 49 लुका भन्ने किताबमा प्रभु यीशुले यसो भन्नुभयो, जाऊ यरूशलेममा गएर पर्ख। के पर्खिनु प्रभु? प्रतिज्ञा गरेको आत्मा जसले चाहिँ तिम्रो जीवनलाई शक्तिपूर्ण बनाउँछ। अनि यसले के गर्छ प्रभु? यसले के गर्छ? पहिलो कोरिन्थी 12 अध्यायको 7 देखि 11 पढ न, थाहा भइहाल्छ नि। त्यहाँ 9वटा कुरा लेखेको छ कि छैन? पवित्र आत्मासित 9वटा वरदान छ। कुन कुन प्रभु? ज्ञानको वचनको वरदान, बुद्धिको वचनको वरदान, अनि आत्माहरू छुट्याउने वरदान, अन्य भाषाको वरदान, उल्थाको वरदान, अगमबानीको वरदान, विश्वासको वरदान, चङ्गाईको वरदानहरू, आश्चर्य कर्मको वरदान। यो 9वटा वरदान पाउँछ त हौ पवित्र आत्मा तिम्रो जीवनमा आएपछि। यसकारणले पवित्र आत्मालाई बोलाऊ, निमन्त्रणा देऊ, आउनुहोस् प्रभु, आउनुहोस् पवित्र आत्मा, तपाईँ 9वटा वरदान लिएर मेरो जीवनमा आउनुहोस् त भनेर तपाईँ र मैले परमेश्वरसँग पुकारा गरेर दिलो ज्यानले खोजी गर्यो भने त पवित्र आत्मा शक्तिको साथमा आउनु हुँदो रहेछ त। अन्त स्वभावले त भरियो भरियो, तर परमेश्वरले चाहेको चाहिँ शक्तिले पनि भरिएको हुनुपर्छ अरे, शक्तिले पनि भरिएको हुनुपर्छ अरे। यसै कारणले कसरी बढ्ने भन्दा नम्बर 1 स्वभावमा बढ्ने, परमेश्वर जस्तै हुने। नम्बर 2 शक्तिमा बढ्ने, ताकि पृथ्वीमा बाँचुन्जेल परमेश्वरको आत्मालाई हाम्रो जीवनमा काम गर्न दिने। उहाँले आफ्नो समयमा हाम्रो जीवनबाट काम गर्न चाहनु हुने रहेछ। हामीले रोगी बिमारीलाई प्रार्थना गर्दा जाति होस् अरे चङ्गाईको वरदानद्वारा, अप्ठ्यारो स्थितिमा परेको जीवनमा प्रार्थना गर्दा आश्चर्य कर्म होस् अरे, अनि विश्वास बढोस् अरे, अगमबानी आओस् अरे, अन्य भाषा बोल्न सकोस् अरे, उल्थाको कुराहरू आयोस् अरे, सपना दर्शनहरूबाट स्वर्गीय प्रकाश आओस् अरे। शक्तिको वरदान आएपछि त्यस्तो हुँदो रहेछ त। खोजी गर्यो भने चाहिँ पाउँछ, खोजी गरेन, अत्तो पत्तो नै नगरेपछि उहाँ पनि दुखित बन्नुहुन्छ, आउनुहुन्न। यसै कारणले पवित्र आत्मा चाहिँ तपाईँहरू मेरो जीवनमा आउन चाहनुहुन्छ। यसै कारणले होला मत्ती 3 अध्यायको 11 पदमा यूहन्ना बप्तिस्माले यसो भन्नुभएको रहेछ, म चाहिँ तिमीहरूलाई पानीको बप्तिस्मा दिन्छु, तर म पछाडि आउने जसको जुत्ताको लेस खोल्न म योग्यको छैन, उहाँले चाहिँ तिमीहरूलाई पवित्र आत्मा र आगोको बप्तिस्मा दिनुहुनेछ। आगोले बप्तिस्मा भनेपछि पानीको बप्तिस्मा मात्रै लिएर हुँदैन रहेछ, आगोको बप्तिस्मा पनि रहेछ। यसकारण परमेश्वरले त्यो दुईटै प्रकारको बप्तिस्मा दिन चाहनु भएको छ, तर खोज्नेलाई खोज त पाउनेछौ। तेस्रो पोइन्टमा चाहिँ प्रेरित 2 अध्यायको 42 पदमा एउटा शब्द रहेछ, त्यो शब्द चाहिँ सङ्गति भन्दो रहेछ। हामी परमेश्वरको स्वभावमा मात्रै बढ्ने होइन अरे, शक्तिमा मात्रै बढ्ने होइन अरे, एक आपसमा सङ्गति पनि गर्ने अरे। परमेश्वरसित त सङ्गति भयो भयो, अब छेउकोसित पनि सङ्गति गर्नुपर्छ अरे। छेउको सङ्गति गर्नुपर्दा चार किसिमका मानिसहरूसित सङ्गति गर्नुपर्छ अरे। चार किसिमका मानिसहरूसित सङ्गति गर्नुपर्छ अरे। नम्बर 1 आफूसित, नम्बर 2 आफ्नो आमा बाबा दिदी भाइ फुपू मामा को को छ परिवारभित्र तिनीहरूसित अरे। त्यसपछि आफू जाने मण्डलीकाहरूसित, पास्टर, एल्डर, डिकन, पुरानो विश्वासी, नयाँ विश्वासी, जो जति छ सबैसित सङ्गति। त्यसपछि चाहिँ परिपक्व भएपछि समाजका मानिसहरूसित पनि हाम्रो सङ्गतिको प्रभाव चाहिँ तिनीहरू कहाँसम्म पनि पुर्याउनु अरे। कोही कोही बेला समाजका मानिसहरूलाई दुःख पर्छ, आपत पर्छ, रोगी हुन्छ, बिरामी हुन्छ, प्रार्थना गरिदिएर हुन्छ कि भ्यान ल्याएर हालेर हस्पिटल पुर्याइदिएर हुन्छ कि, ईश्वरीय सङ्गतिमा चुर्लुममा डुबेकोले समाजका मानिसहरूलाई पनि सहयोग पुर्याउने रहेछ नि त। तर मुख्य कुरा चाहिँ के हो भने ऊ ईश्वरीय स्वभावले भरेको छ भने त्यो काम कुरो गर्छ, तर ईश्वरीय स्वभावले भरिएको छैन भने उसले छिछि दूर दूर गर्छ। यसै कारणले समाजलाई हामीले छिछि दूर दूर गर्नको लागि प्रभु पाएको होइन, समाजलाई प्रेम दिनको लागि हामी प्रभुलाई पाएको हो। समाजलाई जब दुःख पर्छ हामी त्यहाँ उभिदिनु पर्छ भन्छ परमेश्वरले। हामी चाहिँ उभिदिनु पर्छ अरे हौ। उनीहरूलाई हस्पिटलमा लगिदिने काम पनि हाम्रो अरे हौ। यसै कारणले त्यो साँचो सङ्गति, सङ्गति भनेको भजन गाउनु, सङ्गति भनेको ताली बजाउनु, सङ्गति भनेको दुईवटा पद पढ्नु मात्रै चाहिँ होइन अरे। सङ्गति भनेको चाहिँ ईश्वरको स्वभाव चाहिँ मानिसहरू कहाँसम्म पनि पुर्याउनु अरे, यीशु जस्तो भएर मानिसहरूलाई छुनु अरे। यस कारणले यो जिम्मेवारी बढ्छ अरे हौ। सङ्गति गरे कि त जिम्मेवारी बढ्दो रहेछ। आफू बनिएपछि परिवारलाई पनि बनाउनु अरे, परिवार बनेपछि मण्डलीलाई पनि बनाउनु अरे, मण्डली बनाइसकेपछि गाउँलाई पनि बनाउनु अरे। भनेपछि तेस्रो स्वर्गको परमेश्वर चाहिँ हाम्रो जीवनबाट, हाम्रो परिवारबाट, हाम्रो मण्डलीबाट गाउँमा पनि देखाउनु अरे भन्छ। यस कारणले कसरी बढ्नु भन्दा स्वभावमा बढ्नु, कसरी बढ्नु भन्दा शक्तिमा बढ्नु, कसरी बढ्नु भन्दा सङ्गतिमा पनि बढ्नु अरे। भनेपछि सङ्गति चाहिँ शक्तिशाली चिज रहेछ। सङ्गति चाहिँ शक्तिशाली चिज रहेछ। सङ्गति भनेको चाहिँ मलाई कस्तो लाग्छ भने मलाई एक कितली पानी जस्तो लाग्छ। हुरुरुरुरु हुरुरुरु हुरुरुरु आगोमा एक कितली चिसो पानी राख्यो भने एकछिन बादमा तातिएर सन न न न न न गर्छ। सन न मात्रै त गरे हुन नि, भरे थोपा थोपा ब्लुक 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 गर्छ। भरे त सबै पानी उम्लेपछि त ब्लुक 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 उम्लिन्छ। भरे त माथिको त्यो कितलीको ढकना पो उफ्रिन्छ, बुरुक बुरुक भयो भयो भयो, अब चियापत्ती हाल न भनेको होला नि त ढकनीले। यसकारणले उम्लेको पानीले मात्रै चिया बनाउँछ ल, चिसो पानीले चिया बनाउँदैन, उम्लेको पानीले मात्रै बनाउँछ। यसकारणले सङ्गतिमा बस्ने मान्छेहरू मात्रै परमेश्वरको लागि उम्लेको हुन्छ। परमेश्वरको लागि सङ्गतिमा नबस्ने त्यो हिउँ जस्तो हुन्छ, त्यो फ्रिजमा हालेको चिज जस्तो हुन्छ, चिसो न चिसो। परमेश्वरलाई चिसो मान्छे मन पर्दैन, परमेश्वरलाई आत्मामा उम्लेको मान्छे मनपर्छ, उम्लेको मान्छे मनपर्छ। यसै कारणले सङ्गतिमा पनि अगाडि बढ्नु अरे। अनि आखिरीमा परमेश्वरले भन्नुहुन्छ, चौथो पोइन्टमा चाहिँ परमेश्वरले भन्छ, प्रेरित 8 अध्यायको 4 पद पढेका छौ भनेर परमेश्वरले सोध्नुहुन्छ। त्यहाँ मैले एउटा यस्तो मान्छे राखेँ जसलाई मैले स्वभावमा भरेँ। त्यो मान्छे फिलिप हो। त्यो मान्छे शक्तिले भरिएको पनि छ, त्यो मान्छे सङ्गति नछोड्ने खालको मान्छे हो, तर सङ्गति मात्रै गर्दैन। उसको ओठमा हेर्नु त सेलो टेप टालेको थियो, च्याराक्राक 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 पारेर खोल्यो त, खोल्नु बित्तिकै सामरियाको गाउँ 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 गाउँ, बजार बजार बजार, अर्को गाउँ अर्को गाउँ, स्याट्टै सहरभरि प्रभु यीशु ख्रीष्टको क्रुसमा टाङ्गिएको खबर बताउँदै, स्वर्गको प्रेमको बारेमा बखान गर्दै, हेर त सहरै पल्टाको सुसमाचारद्वारा म तिमीहरूलाई पनि त्यसै गरेको चाहन्छु परमेश्वर भन्नुहुन्छ। पहिला चाहिँ तिमी यीशु यीशु जस्तो हुनु, शक्तिले भरिनु, अनि सङ्गति गरिबस्नु, उम्लेको पानी जस्तो हुनु, तर अरूलाई नपिल्साउनु, चिया चाहिँ बनाएर बाँड्नु अरे। अनि मात्रै खुसीको सुसमाचारको खबर चाहिँ सबलाई बताएर सारा संसारलाई मेरो स्वर्गीय अनन्तको घरमा ल्याउनु ल भनेर परमेश्वर बात गर्नुहुन्छ। भनेपछि तर जब बढ्छ भनेर प्रभु येशूले भन्नुभएको कुरा त त्यस्तो पो रहेछ त।
स्वभावमा बढ, शक्तिमा बढ, सङ्गतिमा बढ, सुसमाचारमा बढ अरे नि त। परमेश्वरले हामी सबैलाई आशिष दिउन्। आउनुहोस् प्रार्थना गरौँ। जिउँदो अनि रापिलो परमेश्वर, आफ्ना प्रियहरूसित मैले मत्ती 13:21 र 32 पदबाट पढ्दाखेरि चारवटा कुरामा बढ्नुपर्ने कुराहरू बताउन लाउनु भयो। अब हामी त्यसै गर्नेछौँ। अनुग्रह खन्याउनुहोस् ख्रीष्ट येशूको नाउँको बाटोले, आमेन। जय मसीह, सबैलाई जय मसीह।